हेलो, नमस्ते अनि यहाँहरूलाई स्वागत छ र्यान्डम भिडियो च्यानलमा। आज हामी फेरि पनि नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भइसकेका छौँ। सायद भिडियोको टाइटलबाटै तपाईहरुले थाहा पाइसक्नुभयो हाम्रो आजको यस भिडियो के सम्बन्धित रहेको छ भनेर। र आज फागुन 30 गते नेपाल राष्ट्र बैंकले एउटा सूचना जारी गरेको छ। 80 साल पुस 6 गते प्रकाशित विज्ञापनको लागि वैशाख 5 गते, 2081 साल वैशाख 5 गते पुनर्योग्यता परीक्षा हुँदैछ भनेर आज सूचना आएको छ। सायद धेरैले यो विषयमा जानकारी पाइसक्नु भएको होला। र सहायक द्वितीय पदको लागि 20वटा पद सङ्ख्या खुलेको थियो भने उम्मेदवार सङ्ख्या चाहिँ 30,576 जना रहेको छ। कम्पिटिसन पक्कै पनि एकदम कडा प्रतिस्पर्धा नै हुन्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। तर पनि यदि तपाईहरुको तयारी राम्रो छ भने र अझै पनि एक महिना समय बाँकी छ, तपाईहरुले प्लानिङका साथ यदि तयारी गर्नुभयो भने अवश्य पनि प्रिटेस्ट तपाईहरुले पार गर्न सक्नुहुनेछ। र हामी निरन्तर प्रिटेस्ट एक्जामभन्दा अगाडिसम्म हामी भिडियोहरू प्रस्तुत गर्नेछौँ। विभिन्न शीर्षकमा चाहिँ एमसिक्यूहरू तपाईहरु सामु पस्किनेछौँ। यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस र्यान्डम भिडियो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, सुरु गरौँ। आज हामी नेपाल राष्ट्र बैंकको 30 इन्ट्रेस्टिङ फ्याक्ट्सहरू तपाईहरु सामु पस्किँदैछौँ। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो भने इस्वी सम्वत 1956 अप्रिल 26 गते नेपाल राष्ट्र बैंक स्थापना भएको थियो। त्यस्तै नेपाल राष्ट्र बैंक कुन कानुन अन्तर्गत स्थापना भएको थियो? नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार नेपाल राष्ट्र बैंक स्थापना भएको थियो भने तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक स्थापना हुनुअघि कुन निकायले केन्द्रीय बैंकको काम गर्थ्यो? यसको सही उत्तर रहेको छ सदर मुलुकी खाना। त्यस्तै नेपाल राष्ट्र बैंकको स्वामित्व कोसँग रहेको छ? यसको सही उत्तर रहेको छ नेपाल सरकार अन्तर्गत अर्थ मन्त्रालयसँग यसको 100% स्वामित्व रहेको छ। भने अर्को प्रश्न, हाल गभर्नर को रहेका छन्? यसको सही उत्तर रहेको छ महाप्रसाद अधिकारी। र हालको डेप्युटी गभर्नर को रहेका छन्? यसको सही उत्तर रहेको छ निलम ढुङ्गाना तिम्सिना र बम बहादुर मिश्र। त्यस्तै सातौं प्रश्न रहेको छ, गभर्नर महाप्रसाद अधिकारी कतिौं गभर्नर रहेका छन्? र यसको सही उत्तर हो 17औं गभर्नर। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर को हुन्? यसको सही उत्तर रहेको छ हिमालयन शमशेर जबरा। नौं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 7 जना। त्यस्तै नेपाली मुद्रा रुपैयाँलाई कुन करेन्सी कोडले जनाउँछ? यसको सही उत्तर रहेको छ एनपिआर। र एनपिआर कोड चाहिँ आइएसओ 4217 ले चाहिँ कुनै पनि राष्ट्रको करेन्सी कोडलाई जनाउँछ भने नेपालको लागि चाहिँ एनपिआर कोड रहेको छ। त्यस्तै नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बालुवाटार, काठमाडौँ। त्यस्तै 12औं प्रश्न, नेपाल राष्ट्र बैंकको प्रादेशिक कार्यालयहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर हो 8वटा। नेपाल राष्ट्र बैंकको प्रादेशिक कार्यालयहरू कुन कुन स्थानमा अवस्थित छन्? र यसको सही उत्तर हो विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, सुर्खेत र धनगढी गरी 8वटा प्रादेशिक कार्यालयहरू रहेका छन्। त्यस्तै हाम्रो 14औं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक स्थापना हुनुअघि विदेशी मुद्रा भण्डार फरेन करेन्सी रिजर्भ कहाँ रहेको थियो? र यसको सही उत्तर रहेको छ रिजर्भ बैंक अफ इन्डिया। त्यस्तै अर्को हाम्रो 15औं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले आफ्नो पहिलो बैंक खाता कुन बैंकमा खोलेको थियो? यसको सही उत्तर रहेको छ रिजर्भ बैंक अफ इन्डिया। र आजको हाम्रो यस भिडियोको एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पूर्व नेपालमा भारतीय मुद्राको प्रभुत्व रहेको थियो। विशेष गरी तराई क्षेत्रमा भारतीय मुद्राबाटै कारोबार हुने प्रचलन रहेको थियो। र पहिलो गभर्नर हिमालय शमशेर जवराले सार्वजनिक कार्यक्रममा भनेअनुसार राजा महेन्द्रले भारतीय मुद्रा भएको निर्भरतालाई हटाउनकै लागि नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरेका थिए। हाम्रो 16औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक वेबसाइट कुन हो? यसको सही उत्तर हो www.nrb.org.np। हाम्रो 17औं प्रश्न, नेपाल राष्ट्र ब्याङ्कमा कति विभाग डिपार्टमेन्ट रहेका छन्? यसको सही उत्तर हो 17। यसै 18औं प्रश्न, नेपाल राष्ट्र ब्याङ्कमा कति महाशाखा डिभिजन रहेका छन्? जम्मा 4वटा डिभिजन रहेका छन्। हाल नेपाल राष्ट्र ब्याङ्कमा कति इकाइ रहेको छ, युनिट रहेको छ? यसको सही उत्तर हो 1। र नेपाल राष्ट्र ब्याङ्कमा भएको इकाइको नाम के हो? यसको सही उत्तर रहेको छ फाइनेन्सियल इन्टेलिजेन्स युनिट, जसलाई FIU पनि भनिन्छ। यस्तै 21औं नम्बरको प्रश्न रहेको छ, हाल नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ता को हुन्? यसको सही उत्तर हो डाक्टर गुणाकर भट्ट। र 22 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समिति कसको अन्तर्गत पर्दछ? यसको सही उत्तर हो सञ्चालक समिति। 23 नम्बरको प्रश्न, महाप्रसाद अधिकारी गभर्नर पदमा कहिले नियुक्त भएका हुन्? यसको सही उत्तर हो 2076 साल चैत 24 गते। यस्तै 24औं प्रश्न, नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको पदावधि कति समयको हुन्छ? यसको सही उत्तर हो 5 वर्ष। 25 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कमा डेप्युटी गभर्नरको पदावधि कति समयको हुन्छ? यसको सही उत्तर हो यो पनि 5 वर्ष। र 26 नम्बरको प्रश्न रहेको छ, हाल नेपालभरि नोट कोष यानि कि नोट चेस्टको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 79वटा। 27 नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कबाट सर्वसाधारणले किन्न पाउने सुनको असर्फी के कति तौलका रहेका छन्? यसको सही उत्तर हो 2.5 ग्राम, 5 ग्राम र 10 ग्राम गरी 3 प्रकारका सुनका असर्फीहरू किन्न सक्ने व्यवस्था रहेको छ। 28 नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने सरकारी ऋणपत्रहरू मुख्यतया कति प्रकारका हुन्छन्? यसको सही उत्तर हो 4 प्रकारका। र 29औं नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मोबाइल एप कहिले सार्वजनिक गरेको हो? र सही उत्तर हो विक्रम सम्वत 2078 साल असार 20 गते। र अन्तिम 30 नम्बरको प्रश्न हाम्रो, नेपाल राष्ट्र ब्याङ्कले कहिलेबाट मौद्रिक नीति जारी गर्न सुरु गरेको हो? आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न सुरु गरेको हो। र आजको हाम्रो भिडियोको अन्तिम इन्ट्रेस्टिङ फ्याक्ट, अघि हामीले भने जस्तै नेपालमा हाल 79वटा नोटकोष रहेका छन्, जसमध्ये नेपाल राष्ट्र ब्याङ्कमा 8वटा, राष्ट्र वाणिज्य ब्याङ्कमा 45वटा र नेपाल ब्याङ्कमा 26वटा गरी 79वटा नोटकोष रहेका छन्। र नोटकोष भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल अधिराज्यभरि नेपाली मुद्राको सहज आपूर्ति गर्नको लागि खडा गरेको कोष नै नोटकोष रहेको छ। आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र अन्य यस्तै जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी निरन्तर रूपमा भिडियोहरू तपाईँहरू सामु पस्किने नै छौँ। धन्यवाद।